म भन्छु मधेसबाट जबसम्म प्रदेश संरचना खारेज हुँदैन, सङ्घीयता जबसम्म खारेज हुँदैन, तबसम्म हाम्रा जेनेरेसनका युवाहरूले भ्रष्टाचारबाट मुक्त पाउँदैनन्। जसलाई नेपाल र नेपाली भएर बाँच्न मन लागेको छ नि, त्यसले राजा ल्याउने हो। राजा आउन चाहेको होइन। राजा आउन चाहेको भए त अस्ति त हेरिहाल्नु भयो नि, यो माकुने छ नि, यो भ्रष्टाचार अख्तियारबाट अहिले चाहिँ तारिक ढोइरहेको यो माकुनेले पनि ल्याउन खोजेको हो नि त अस्ति। सबैले गएर राजालाई गुहार गरेको होइन त। राजालाई अहिलेको अवस्थामा शासन चाहिएको होइन, हामीलाई नेपाल र नेपाली भएर बाँच्नको लागि हामीलाई राजा चाहिएको हो। म पनि आन्दोलनको चाहिँ घाइते, पुलिसको बर्बरापूर्वक दमनको, उनीहरूको बुट र बुलेटको पछाडिको भागबाट पिटाइ खाएर कार्ड लिएर बसेको मान्छे, हामी पानी बाँडेको मान्छे होइन। बब्लु गुप्ताले ल्याउनुको मेन कारण हो भन्दा महेश बस्नेत जस्तालाई खुसी पार्नको लागि, एमाले पार्टीलाई खुसी पार्नको लागि।
अन्तरिम सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, काम गराइ कस्तो लागिरहेछ सरलाई?
जिरो। एक त चुनाव हुँदै हुँदैन, चुनाव भइहाल्यो भने पनि यो देशमा गृहयुद्ध कसैले रोक्न सक्दैन। चुनाव एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। यो सरकारले नै चाहिरहेको छ चुनाव नहुन दिनको लागि।
यो जेनजी सरकारले जेनजीको माग पुरा गर्न सकेन।
यो जेनजीको सरकार नै होइन। हामीले चाहिँ किन चाहिँ गृहमन्त्रीको चाहिँ राजीनामा माग्यो र सरकारको राजीनामा माग्यो भन्दाखेरि हिजो भर्खरको मध्य प्रदेशमा चाहिँ मुख्यमन्त्रीको शपथको विवादमा लिएर चाहिँ त्यहाँ प्रदेश सभा सदस्यहरूले पुलिस कुटेको तस्बिर, कर्मचारी कुटेको तस्बिर, नेपाली झन्डालाई चाहिँ जसले हामीले चाहिँ हृदयमा टाँसेर पूजा गर्ने एउटा जुन चिज छ, प्रतिबिम्ब छ, उनलाई चाहिँ फालेको तस्बिर होइन, सरकारी सम्पत्ति तोडफोड गरेको तस्बिर, त्यो हेर्दा चाहिँ उनीहरूलाई काहीँ केही कारवाही नहुने। तर नेपाल र नेपालीलाई बन्धकबाट मुक्त गर्नको लागि, स्वतन्त्रता दिलाउनको लागि चलाइएको यो भ्रष्टाचार विरोधी अभियानमा चाहिँ सहभागी भएका कलिला बालकहरूलाई चाहिँ धरपकड गरेर चाहिँ तितिर बितिर पार्ने यो गृहमन्त्री, यदि सीके राउत यदि हिम्मत छ भने, सीके राउतसँग लियाकत छ भने कुनै दिन डिबेट राखौँ न। त्यो सीके राउतलाई मैले पनि राम्रोसँग चिनेको हो। हिजोको दिनमा सीके राउतलाई सीके राउत बनाउनेमा एउटा म पनि पर्छु, तर मलाई थाहा थिएन कि यस्ता राष्ट्र विखण्डनकारी नै सोच अझसम्म चाहिँ रहेछ भनेर। एउटा चिज भन्न चाहन्छु म, सङ्घीयता राखेर देश विखण्डन भयो कि देश विखण्डनतिर जाँदैछ कि हिजोको दिनमा थियो? हिजोको दिनमा त खोइ त दलितका छोरा पनि मन्त्री थिए होइन, अन्य धर्मावलम्बीहरू पनि, मुस्लिमहरू पनि राष्ट्र यो राज्यसभामा चाहिँ के अरे यो राजाको स्थायी समितिमा चाहिँ सभापति भएका थिए। खोइ त जाति प्रथा, जात पात, ठुवा छुत, ठुलो सानो केही पनि थिएन हिजोको दिनमा। आजको सङ्घीयता लगाइसकेपछि देश विखण्डन र जातिवादतिर गएको हो।
राजाको पालामा विभेद थिएन भन्नुभयो।
राजाको पालामा विभेद थिएन। किन थिएन भन्दा राजा कुनै जाति, कुनै वर्ग, कुनै समुदाय, कुनै राजनीतिक पार्टी, कुनै वाद, कुनै प्रतिवादबाट प्रशिक्षित भएको मान्छे होइन।
दर्शकबिन, यति बेला हाम्रो सामु भ्रष्टाचार विरोधी अभियन्ता सञ्जीव झाजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। पुरुषोत्तम यादवको अन्तर्वार्ता हेर्नुभयो सरले फाइभ साइडमा?
मैले हेरेँ।
धुरु धुरु रोइरहेछन् पुरुषोत्तम यादव।
अहिलेको अवस्था र यो आन्दोलन पछिको उपलब्धि शून्य भएको अवस्थामा रुनु भनेको स्वाभाविकै हो। सबै आन्दोलनमा होमिएका आन्दोलनकारीहरू, सच्चा आन्दोलनकारीहरूको आँखाबाट आँसु आउनु स्वाभाविक हो।
पुरुषोत्तम यादवले भनिरहेछन् आन्दोलन नै हाइज्याक भयो भनिरहेछन् र पुरुषोत्तम यादवलाई कल भने असीम बस्नेत पठाओको मालिकले फोन गरेछन् भन्ने कुरो आएको थियो।
जुन पुरुषोत्तम यादवलाई वार्ता चाहिँ सरकारी टोलीबाट आउनुपर्ने, अरूको आयोजन भन्ने कुरा छ, यसमा म चाहिँ सुरुदेखि एउटा के भन्छु भन्दाखेरि यसमा एउटै चिज के थियो भन्दा आन्दोलन, मैले बार बार यही भनिरहेको छु, आन्दोलनकारीलाई त्यहाँ नराखेर यो 23 र 23 गते 24 गते पानी बाँड्ने मान्छेलाई विदेशी एजेन्टहरूलाई त्यहाँनिर छिराएर ऊ आफ्नो अनुकूलमा यो आन्दोलनलाई आफ्नो अनुसार चलाउने एउटा षड्यन्त्रपूर्वक त्यो आन्दोलन चाहिँ दबाउनको लागि चाहिँ आन्दोलनमा होमिएका मान्छेहरूलाई चाहिँ बाइपास गरिएकै हो।
बब्लु गुप्ताले 2 करोड बुझाए भिक्टर पौडेललाई भनेर दुर्गा प्रसादले आरोप लगाइरहेछन्।
बब्लु गुप्ताको बारेमा मैले भनिहालेँ नि, बब्लु गुप्तालाई चाहिँ यति मात्र लिएर आइयो कि यो आन्दोलनको उपलब्धिलाई शून्य पार्नको लागि, एमाले काङ्ग्रेस र माओवादी पार्टीतिर डाइभर्ट गर्नको लागि विदेशी संस्थाहरूबाट सञ्चालित भएका यिनीहरूले आफ्ना चाहिँ आकाहरूलाई चाहिँ पूजा गर्नको लागि चाहिँ प्रतिनिधिको स्वरूपमा बब्लु गुप्तालाई बोलाइएको हो। बब्लु गुप्ता कुनै यो अहिलेको आन्दोलनमा सहभागी भएको मान्छे वा कुनै यो आन्दोलनलाई चाहिँ आत्मसात गर्ने मान्छे उनी होइनन्।
बारम्बार आरोप लाग्छ यो सरकारमाथि, विदेशी एजेन्ट विदेशबाट चलाएको सरकार भन्ने आरोप लाग्छ होइन, सुशीला कार्कीमाथि, ओमप्रकाश अर्याल, सुदन गुरुङमाथि। यसको आधारहरू प्रमाणहरू दिनुपर्ने होला नि सर।
यो छ्यापछ्याप्ती छ नि।
बरबरा फाउन्डेसनको एकचोटि गएर आधिकारिक वेबसाइटमा हेर्नु होला। यस्ता दुर्गा प्रसाईजीले केही दिन पहिला मात्र उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत धेरै उहाँले चाहिँ प्रुफहरू राख्नु भएको छ, त्यो हेर्दा पनि भयो। अर्को चाहिँ बरबरा फाउन्डेसनकै उहाँको वेबसाइटमा हेर्दा हुन्छ नि को कहाँबाट सञ्चालित र कहाँ कहाँबाट आउनु भएको छ। र जुन भन्नुभयो तपाईँले चाहिँ ओमप्रकाश अर्यालजीको पृष्ठभूमि, उहाँको चाहिँ मिसेसको पृष्ठभूमि, उहाँको पृष्ठभूमि, उहाँ चाहिँ कुन चाहिँ सोच र कुन संस्कारको मान्छे हुनुहुन्छ भनेर चाहिँ उहाँको पृष्ठभूमि कोट्याउँदा हुन्छ नि। यो त जगजाहिर हो। यो त सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण नेपालका सम्पूर्ण बच्चा बच्चालाई थाहा भएको चिज हो कि यिनीहरू कहाँबाट आएका हुन्, के गरेको हुन् र यिनीहरूको सोच के छ र यो अहिले चाहिँ के गर्न खोजिरहेको हो भनेर छ्यापछ्याप्ती छ नि। यो त सामाजिक सञ्जालबाट भेटिन्छ।
गृहमन्त्रीको राजीनामा मागिरहेछन् सुदन गुरुङले,
सुदन गुरुङले चाहिँ आफ्नो फेस सेभिङको लागि र सेफ एक्जिटको लागि मागेको हो। यो सुदन गुरुङको चाहिँ माग होइन, यो चाहिँ हाम्रो माग हो। कुनै पनि नेपाली जनताको घरबाट वा गाडीबाट वा पर्सबाट 5, 10, 20 लाख रुपियाँ फेला परियो खण्डमा यी नेपाल प्रहरी र गृह मन्त्रालयले के गर्छ त्यो सोध्नु होला यही गृहमन्त्रीसँग र नेपाल प्रहरीका प्रमुख उच्च ओहदाका व्यक्तित्व अधिकारीहरूसँग सोध्नु होला। र आन्दोलनकै ताका घर डढाउँदा कसले डढायो, के डढायो सामाजिक सञ्जालमा त्यो पनि छ। एमाले अब ओलीको विरोधीले ओलीको घर डढायो, देउवाको विरोधीले देउवा घर डढायो, प्रचण्डको विरोधीले प्रचण्डको घर डढायो, होइन? यो सबै चिजमा डढिसके पश्चातको घरमा भेटिएको अरबौँको डढेको दृश्यहरू नेपाल प्रहरी र गृह मन्त्रालयको सामने छ्यापछ्याप्ती छ। तिनीहरूलाई केही कारवाही नहुने।
एआईबाट बनाएको भनिदिइहाल्नुभयो, एआईबाट बनाएको भनिदिनु भयो शेरबहादुर देउवाले त।
त्यसो भए एआईबाट बनाएको भने अब उनीहरूले कुन दिन अब यो आन्दोलन पनि एआईबाट भएको हो भनिदिन बेर लाउँदैन। एआईबाट भएको पनि प्रुफ छ नि त, प्रुफ छ, प्रुफ खोजौँ न। जसरी आम नेपाली जनताले एउटा यही नेपाल प्रहरीले एउटा चाहिँ अस्पतालमा इमर्जेन्सीमा, त्यो पनि भिडियोमा हेर्नुभयो होला, इमर्जेन्सीमा जाँदा आमाको अपरेसन हुँदा जाँदा एउटा छोरा अस्पताल जाँदाखेरि चाहिँ उसँग चाहिँ लाइसेन्स मैले घरमा बिर्सेँ भन्दा 500 रुपियाँको रसिद काट्ने नेपाल प्रहरीले, अनि एआई हो कि यो चाहिँ भौतिक चिज हो भनेर चाहिँ छुट्याउन नसक्ने नेपाल प्रहरी के को नेपाल प्रहरी किन चाहियो गृह मन्त्रालय? सबैलाई राजीनामा दिएर हटाइदिए भइहाल्ने। एआई हो भने सबैलाई एआई भनौँ, सबैलाई एआई भनिदिउँ।
ठिक छ, बब्लु गुप्ता जेनजी एउटा मन्त्री बने भनेर कति खुसी भइरहेछन्, पुरानो खेलाडीलाई सम्मान गरे बब्लु गुप्ताले भनेर चर्चा पनि भइरहेछ नि।
यस्तो हुन्छ, कुनै चोरलाई यदि पुलिसले समात्यो भने त्यो चोर चाहिँ म धेरै इमान्दार हो भनेर आफूलाई प्रमाण सिद्ध गर्नको लागि जस्तो सुकै पनि प्रमाण उसले ल्याइदिन्छ। त्यो प्रमाण दिने बित्तिकैमा चाहिँ उनी चाहिँ राम्रो, अनि चाहिँ प्रमाण नदिने बित्तिकै चाहिँ उनी नराम्रो भन्ने हुँदैन। बब्लु गुप्ताको पृष्ठभूमि हेरौँ न, यदि बब्लु गुप्ता सहभागी होइन भने अपहरण जस्ता केसहरूमा तारा बराललाई अनि शोभा पाठकलाई ल्याएर कारवाही गरौँ न त। मन्त्री नबन्दै पहिल्यै उनलाई त मुद्दा दर्ता गरेको रहेछ नि त ठाउँ ठाउँमा। बब्लु गुप्ताको पृष्ठभूमि सबैलाई थाहा छ। बब्लु गुप्ताले प्रमाणित गर्नु पर्यो नि त, के को भरमा बब्लु गुप्ताले बनाइयो खेलकुद मन्त्री? सम्मान उसलाई त थाहा छ नि, म त कहाँको मान्छे एकैचोटि ल्याएर मलाई चाहिँ नेपाल सरकारको बनाइदियो प्रतिनिधि, म चाहिँ मन्त्री भएँ। अब उसले आफ्नो उदारता, मृदभाषिता, आफ्नो व्यवहार, आफ्नो संस्कार, आफ्नो हरेक चिज त देखाउनै पर्ने भयो नि।
बब्लु गुप्ता एउटा समाजसेवी हुन्, थुप्रै समाजसेवा गरेका छन् भन्छन्।
यसो छ, बब्लु गुप्ताले के समाजसेवा गरे, उन समाजसेवा गरेको बापत एकैचोटि उनलाई चाहिँ अहिले यही टिका लगाएर दिनुपर्ने अवस्था थिएन, होइन? यसमा चाहिँ समाजसेवाको बापत चाहिँ यहाँ उनलाई समाजसेवा पुरस्कार दिनुपर्ने थियो। आन्दोलनमा होमिएका ती आन्दोलनका शहीद परिवारहरू, आन्दोलनमा घाइते भएका ती घाइते व्यक्तित्वहरूलाई पनि एकचोटि राय सल्लाह गर्नु पर्थ्यो नि। रगत पुसिएको छैन रोडबाट, आन्दोलनका घाइतेहरूको अझसम्म डाटा सङ्कलन भएको छैन, अनि मन्त्री बनाउन र यिनीहरूलाई वार्ता गर्नको लागि चाहिँ हतार भयो। आन्दोलन के को लागि भएको थियो? यो सुदन गुरुङ र बब्लु गुप्तालाई थाहा छ? सोध्नु त। यो सुदन, बब्लु लगायत अन्य भन्नुभयो नि, सोध्नु होला तिम्रा घरमा को को घाइते छ, तिमी कहाँ घाइते छौ, तिमी कुन आन्दोलनमा सहभागी छौ। तर म तपाईँकै मिडियाबाट मैले मेरो कार्ड पनि देखाएँ र मेरो 16 वर्षको भाइ, मेरो आफ्नै सानी आमाको छोरा रौतहट जिल्लामा घाइते भएर दुई ठाउँमा नसा काटिएको छ उसको। म त दुई दुईटा एउटै घरबाट दुई दुईटा व्यक्तिहरू आन्दोलनका घाइते भएका व्यक्तिहरू हुन्। मैले चाहिँ के देखिरहेको छु भन्दा अहिले हामीले भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ यो पूर्ण रूपमा एक किसिमको भ्रष्टाचारलाई चाहिँ मुक्तै नेपाल बनाउनको लागि अभियान चलाइएको हो। गणतन्त्र नेपालको स्थापनापछि वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको भ्रष्टाचारको नाङ्गो नृत्यको विरुद्धमा स्वस्फूर्त तरिकाबाट चलाइएको आन्दोलन थियो।
हाम्रो चाहिँ कस्तो भन्दा यो अवस्था र यो व्यवस्था सम्पूर्ण परिवर्तन गर्नुपर्ने आन्दोलन थियो। हामीले चाहिँ यति मात्र होइन कि प्रधानमन्त्री र मन्त्रीमण्डल चेन्ज गरेर हाम्रो माग पुरा हुन्छ भन्ने होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो थियो। धर्म 80% ओमकार परिवार, सनातन ओमकार परिवार, किराँत बुद्ध हिन्दू सनातन ओमकार परिवार चाहिँ 90% भन्दा बढी बाहुल्यता भएको देशमा, यो नेपालमा 10वटा धर्मावलम्बी भएको देशमा गणतन्त्र नेपालमा एउटा मात्र मुस्लिम आयोग बनाइयो। हिजोको दिनमा तपाईँले हेर्नुहोला, हिजोको दिनमा नेपाल अधिराज्यभरिमा 100वटा भन्दा 200वटा भन्दा बढी मस्जिद थिएन होला, चर्च थिएन होला, तर गणतन्त्र नेपाल बनिसके पश्चात कम्तीमा पनि 50,000को हाराहारीमा मस्जिद, मदरसा, चर्च स्थापना भएको छ। यी सब चिजबाट मुक्ति पाउनको लागि नेपाली जनता हिजोको दिनमा जसरी मिलेर बसेको थियो त्यस्तो नेपालको कल्पना गरेर हामी सडकमा आएको थियौँ। एउटा हेर्नुहोला, पुराना विगतका इतिहासका पाना पल्टाएर हेर्नुहोला, हरेक दिन हरेक राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूको टाउकोमा करोड अरबभन्दा बढी भ्रष्टाचारका फाइलहरू होला, प्रमाणित फाइलहरू होला, भिडियो होला, सबै सबै चिजहरू प्रमाणित छन्। तर तिनीहरूलाई चाहिँ केही कारवाही नहुने, तिनीहरूलाई कारवाही नै नहुने। तर एउटा आम नेपाली जनताले लाइसेन्स गोजीमा नबोक्दा 500 रुपियाँ चाहिँ तिर्नुपर्ने, राजस्व तिर्नुपर्ने यो अवस्था र यो व्यवस्थाबाट मुक्ति पाउनको लागि सर्वसाधारण जनता नेपालको सडकमा उत्रिएको हो। यो चाहिँ जेनजी कुनै पार्टी होइन, जेनजी कुनै समूह होइन, जेनजी एउटा चाहिँ वर्ग हो। तपाईँको घरमा पनि जेनजी होला, विभिन्न किसिमका वर्ग होला, वाइ होला, जेड होला, एक्स होला, मिलेनियम होला, बेटा होला, हरेक होला। यो चाहिँ एउटा चाहिँ राजनीतिक पार्टीको झन्डा मुनि कसैले विश्वास नगरेर जेनजी समूहलाई नाम दिएर स्वतन्त्र र स्वस्फूर्त तरिकाबाट चाहिँ चलाइएको एउटा नाम थियो जेनजी।
सरकार नेपाली झन्डा त मधेसमा फालियो नि होइन, अपमान गरियो झन्डाको।
नेपाली त्यो झन्डा चाहिँ कुनै पनि मधेसी मूलका व्यक्तिले चाहिँ नेपाली झन्डा चाहिँ फाल्नेलाई चाहिँ छोड्नुपर्छ भन्ने होइन। यही अहिलेको जुन सरकार छ नि, यो हत्यारा सरकार, म त ओलीको सरकारलाई पनि भन्छु, हिजोको सरकार पनि हत्यारा, महाहत्यारा सरकार, हत्यारालाई पृष्ठपोषण गर्ने, रक्षा र संरक्षण गर्ने सरकार पनि महाहत्यारा हुन्। यो हत्यारा सरकारले झन्डा फाल्न लगाएको हो भनेको गलत हो।
स्वायत्त मधेसको माग उठिरहेछ नि सर।
त्यो चाहिँ हिजोको दिनमा सीके राउतहरू जस्ता खोल ओढेर राष्ट्र विखण्डन गर्ने खोल ओढेर र यो केपी शर्मा ओली लगायत गणितीय संसदीय गणित मिलाउनको लागि चाहिँ ल्याइएको यो चाहिँ पात्रहरू हुन्, खलपात्रहरू, कुपात्रहरू हुन्।
रहबर अन्सारीजीले त कालो मसलो नै दल्नुभयो।
एक किसिमले चाहिँ मैले चाहिँ सोचेको, मैले चाहिँ हेरेको रहबर अन्सारीको चाहिँ अब हिजोको दिनमा रत्नाकर पनि डाकु पनि वाल्मीकि भए होइन, धेरै ठुल्ठुला ग्रन्थ लेखे, उनका हिजोको पृष्ठभूमि के हो मलाई थाहा भएन। तर रहबर अन्सारीले जुन रोके नि, जुन मुख्यमन्त्री बन्नबाट जुन रोके, एक किसिमबाट त्यो चाहिँ जेनजीहरूको मनोभावना अनुसार नै चलेको जस्तो मैले अनुभूति गरेँ है। यो प्रदेश संरचना भ्रष्टाचारको अड्डा, भ्रष्टाचारलाई जन्म दिने मुख्यमन्त्री कार्यालयमा पस्नु होला 10% 20% 30% भन्दा कमको त कुरै गर्दैनन्, मन्त्री बहालवाला मन्त्रीहरू पर्सेन्ट माग्छन्। त्यस्तो अवस्थामा केही मात्रामा पनि रोके रहबर अन्सारीलाई चाहिँ एउटा आत्माबाट चाहिँ म धन्यवाद दिन्छु ती भाइलाई। एउटा चिज म तपाईँलाई भन्न चाहन्छु, नेपाली जनताले अब त्यो चिज बुझ्नुपर्ने हुन्छ। 62-63 को आन्दोलनमा है, संजोग भनौँ वा के भनौँ, त्यसमा म पाटन क्याम्पसमा पढ्थेँ। नेपाल प्रहरीकै डाटा यदि हेर्ने हो भने र आन्दोलनको त्यो ती दिनका इतिहास पल्टाएर हेर्ने हो भने सैकडौँचोटि त म गिरफ्तारी भएको छु। तर हामीले चाहिँ त्यो त्यति बेला चाहिँ संसद पुनर्स्थापना गर्नको लागि मात्र चलाइएको आन्दोलन थियो। तर भयो के भन्दा जसरी आज चाहिँ आन्दोलन स्वस्फूर्त तरिकाले होइन नेपाली जनताको नागरिक विद्रोह थियो, तर उपलब्धि चाहिँ यी पानी बाँडुवाहरूले होइन, यो चाहिँ बारबारा फाउन्डेसनका एजेन्टहरूले जसरी हाइज्याक गर्यो आन्दोलन, अस्ति पनि अस्तिको अतीतको दिनमा पनि आन्दोलन पवित्र थियो, उपलब्धि अपवित्र कुपात्रहरूको चाहिँ वर्चस्व भएर भाँडियो।
त जेनजीहरूले पनि राजामा आएको देखिएन।
राजाले 19 किन मागेको थिएन?
जेनजीहरूले
र म पनि छु, मेरै घरबाट दुई दुईवटा घाइते भएको छ, म पनि मेरै भन्नुहुन्छ भने मेरै दाई डाक्टर राजीव झा राज संस्थालाई चाहिँ जीवित पार्नुपर्छ, 2047 को संविधानलाई चाहिँ जीवित पार्नुपर्छ भनेर अभियानमा उनी पनि धेरैचोटि जेल नेल गइसकेका छन्। उनकै सोच विचार र उनकै एउटा आदर्शमा उनलाई नै आदर्श मानेर हामी नै दाजुभाइ, हामी नै घाइते भएको छौँ।
भने जेनजीहरू राजाको लागि चाहिँ सडकमा आएका थिए।
जेनजीहरू राजा किन नआउनु, राष्ट्रियताको जसमा राष्ट्रवाद छ राष्ट्रियताको लागि सडकमा आएको थिए होइन। हिन्दी यही प्रचण्डलाई चाहिँ यही प्रचण्डलाई सेनाले मार्दाखेरि चाहिँ प्रधान सेनाको परमाधिपति भनेर यही राजासँग सोद्धाखेरि चाहिँ होइन नेपाली जनतालाई मार्नु हुँदैन, उसको विचार सुन्नुपर्छ, उसको विचार बुझ्नुपर्छ भनेर यही राजाले बचाएको होइन यी प्रचण्ड हत्यारालाई। त्यो दिन खोइ बुझेको हामीले। हामीलाई गलत प्रशिक्षण के गरियो भन्दा, हामीलाई के गरियो प्रशिक्षण, राजा धेरै महँगो छ, राजदरबार धेरै महँगो छ, राजदरबार र राजाको यदि शासन हटाइयो भने नेपालमा सुनको रोड बन्छ। हेर्दाखेरि के भयो भन्दाखेरि त्यो राजा हट्दाखेरि मेरो घरमा पलङभन्दा सस्तो पलङमा सुत्ने उठ्ने होइन, टेबुल कुर्सी हरेक चिज। र अहिले त 1 करोड 39 लाखको रक्सी देउवा निवासबाट, अरबौँको करोडौँको सुनको हात्ती र सुनको घोडा र स्विमिङ पुल, यो सर्वहारा र श्रमजीवी र पुरै गरिब जनताको महान प्रचण्डको घरबाट, अन्य अन्य मन्त्रीको घरबाट हामीले हेऱ्यौँ नि, यिनीहरू सर्वहाराको नेता चाहिँ कस्तो हुँदो रहेछन्, कम्युनिस्टका नेता कस्तो हुँदो रहेछन्, लुवाई खुवाई उठन बैठन होइन, हेऱ्यौँ नि सबै।
कस्तो खाले राजा खोजेको भन्ने विवाद पनि छ। कसैले संवैधानिक राजा भन्छन् होइन, कसैले प्रत्यक्ष शासन गर्ने राजा चाहियो भन्छन्।
समयानुकूल परिस्थितिमा माटो सुहाउँदो भावना अनुरूपको हामीले राजा चाहिएको हो। हिजोको दिनको राजा होइन, संविधानभित्रको राजा चाहिएको हो। अहिले चाहिँ जस्तै राजाको कालको हेरौँ होइन, राजाको शासनकालमा भ्रष्टाचारको हेरौँ अवस्था र विदेशी ऋणको अवस्था हेरौँ र आजको दिनको हेरौँ, खर्चिलो हेरौँ, कन्तीमा त्यही एउटा टुटे फुटेको पलङमा र त्यही टुटे फुटेको नारायण हिटीमा त राजाको पुरै खानदान बस्थ्यो नि। अहिले चाहिँ काठमाडौँमा दुई दुईवटा घर छ। यही राष्ट्रपतिको हेरिहाल्नुभयो सामाजिक सञ्जालमा छ्याप छ्याप चाहिँ लन्डनमा कहाँ घर कहाँ घर कहाँ घर भनेर होइन।
होइन, अहिले पनि राजा चाहने व्यक्ति भने प्रतिगामी हो नि यिनीहरू त भन्छन्। राजाको छोरा राजा हुने दिन गए, अब जनताको छोरा राजा हुने हो भन्छन्।
अनि राजाको छोरा चाहिँ राजा नहुने, अनि यो जडियाहरूको छोराछोरी चाहिँ, यी जडियाको छोराछोरी चाहिँ मन्त्री बनिदिनु पर्ने, यी जडिया बलात्कारी हत्याराका छोराछोरी बुहारी होइन, बुहारी छोरी ज्वाइँ नातिनी, नातिनीको बोयफ्रेन्ड, नातिको गर्लफ्रेन्ड चाहिँ राष्ट्रिय सभामा सदस्य भइदिनु पर्ने, पिए बनिदिनु पर्ने। यस्तो गरौँ न, सबभन्दा राम्रो के गरौँ भन्दा राजाको घर परिवारको मान्छेलाई कतिवटालाई राजदूत बनाएको छ, कतिवटालाई मन्त्री बनाएको छ, त्यो हेरौँ, त्यो इतिहास पल्टाउँ। र यो एमाले, काङ्ग्रेस, माओवादी लगायत यी राजनीति, यो सीके राउत होइन र मधेसवादी पार्टी लगायत सबैको घर परिवार इष्ट मित्र सम्धि सम्धिनी सबैको चाहिँ कहाँनिर सेटल भएको हेरौँ न। त्यति मात्र हेरिदिउँ न, के चाहिँ खर्च वर्च हेरिदिउँ न। अहिलेको राष्ट्रपति यो कार्यालयको खर्च 1 अर्ब 98 करोड, अनि हिजोको दिनको राजाको राजदरबारको खर्च कति थियो त्यही हेरिदिउँ न। अनि गरिदिउँ, मिडियामा ल्याइदिउँ न, तपाईँहरूले मिडियामा ल्याइदिनु पर्यो। गणतन्त्र नेपालमा जनताले के राहत पाए, हिजोको दिनमा चाहिँ के थियो, नेपालको चाहिँ विश्व जगतमा नेपालको गौरव कहाँ थियो, त्यही हेरिदिउँ न।
ठिकै छ सर, हामी अब अन्त्यतिर छौँ। तपाईँ जेनजी आन्दोलनमा घाइते हुनुभयो होइन, के छ तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ, सुशीला कार्कीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म सुशीला कार्कीलाई के भन्न चाहन्छु भने नेपाली जनता र यो आन्दोलनबाट, आन्दोलनको जगमा रगतको इतिहासमा चाहिँ टेकेर तपाईँ यदि सरकारको नेतृत्व लिनुभएको हो भने तपाईँले चाहिँ यो बुझ्नुपर्ने हुन्थ्यो, तपाईँले जसरी कानुन संविधानलाई मिचेर प्रधानमन्त्री बन्नुभयो नि, हामीले चाहिँ एउटा आमा भनेको थियौँ, सौतिनी आमाको व्यवहार गर्दै हुनुहुन्छ। तपाईँले नै भन्नुभएको राजीनामा दिएर हुँदैन, यिनीहरूलाई हत्या कसुरमा चाहिँ यो ज्यान मारण उद्योगमा चाहिँ यिनीहरूलाई दर्ता गर्नुपर्छ। उहाँले नै भन्नुभएको 5 दिनमा देशको शासन व्यवस्था भ्रष्टाचार सबै अन्त गरिदिन्छु भनेको हो है। अर्को, राष्ट्रिय सभामा कहिले पनि जेनजीलाई त्यहाँ प्रतिनिधित्व गर्न मिल्छ? मिल्दैन है। राष्ट्रिय सभामा हाम्रो बहुमत छैन। प्रतिनिधि सभामा लेखेर राख्नु कुनै पनि जेनजीको 2% पनि प्रतिनिधि जान सक्दैन जबसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था प्रदेश संरचना जबसम्म खारेज हुँदैन तबसम्म मैले हेरेको चाहिँ जेनजीको कुनै पनि माग पुरा भइरहेको छैन। सरकार बनाएर मात्र यस्ता यस्ता मान्छेहरू सरकारमा प्रतिनिधि छन् कि कुरै छोड्नु। एउटा म तपाईँको मिडियाबाट बडा अहिले याद आयो, यो अहिलेको सरकारको म भन्न चाहन्छु, हेर्नु कहाँ जाँदैछ हाम्रो सरकार। एउटा यो किर्तिपुरमा आयुर्वेदिक अनुसन्धान तालिम केन्द्र समथिङ के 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 रहेछ आयुर्वेदिकको केन्द्रको नाममा है। भर्खरै मैले 2 दिन पहिला त्यहाँनिर त्यहाँ प्रमुख एउटा समथिङ के रामप्रसाद नारायण यस्तै समथिङ के थियो यादव केलाई खुल्ला बनाउनु पर्छ भनेर खुल्लम खुल्ला पैसा उठाउँदै हिँडेको छ। मैले थाहा पाउने बित्तिकै जसरी मनेरी आयो यो कुरो थाहा पाउने बित्तिकै मैले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीजीलाई भने, तर म सम्मान गर्न चाहन्छु, गुण र दोषको आधारमा मैले चाहिँ राम्रो र नराम्रो भन्न चाहन्छु है। उनलाई जसरी मैले भने ल है मन्त्रीज्यू यस्तो यस्तो मैले सुनिरहेको छु, तत्काल अहिले रोक्नु पर्यो, उनले रोकिन्। त्यसै गरी चाहिँ भ्रष्टाचार विरोधी अभियानमा चाहिँ अभियानको र रगत यो आन्दोलनलाई चाहिँ सार्थकतातिर पुर्याउनको लागि कन्तिममा पनि फाइलहरू, पुराना फाइलहरू खोलियोस्, है। सम्पूर्ण सामाजिक सञ्जालबाट आएका अयोग्य यो लडाकु यो शिविरको फाइलदेखि लिएर सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादीको सबै फाइल खोलियोस्। अहिले आन्दोलनमा चाहिँ सहभागी भएका यो बालबालिकाहरूलाई समातेर चाहिँ बिहान लिने जस्तै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सिडिओ, गृह सचिव, हैन, प्रहरी प्रमुख सम्पूर्ण ल्याएर अहिले चाहिँ बयान लियोस्, राखियोस् र कन्तीमा अन्तरिम सरकारको चाहिँ होइन, अन्तरिम संविधानको चाहिँ हामीले चाहिँ यो व्यवस्था गरौँ। यही संविधानलाई, यो संविधानमा भएको राम्रा चिजहरू लिउँ, 46 सालको संविधानमा भएको राम्रो चिजलाई लिउँ र विदेशीको एजेन्ट नबन्नु होला सुशीला कार्कीजी। तपाईँ पनि संविधान तहत आउनु भएको होइन, तपाईँले पनि खिलराज रेग्मी सरकारलाई संविधानले मिल्दैन भनेर तपाईँले पनि नोट अफ डिसेन्ट जनाउनु भएको हो। त्यो पनि बिर्सिएर हामीलाई तपाईँले के के न गरिदिनुहुन्छ। आमै यो झोलेको बाउलाई भटाएर आमा पायौँ भनेर आत्मामा राख्यौँ, तर तपाईँ सौतिनी आमा बनिदिनु भयो। यो पानी बाँड्नेहरूलाई चाहिँ मात्र जेनजीको आन्दोलन र जेनजीकै हुटिट्याङले आकाश थामेको जस्तो चाहिँ व्यवहार नगर्नुहोस्। कन्तीमा आन्दोलनका घाइतेहरू शहीद परिवारहरूलाई राखेर एउटा चाहिँ कन्तीमा अन्तर्क्रिया कार्यक्रम गर्नुहोस् र त्यहाँबाट के निचोड आउँछ त्यो गर्नुहोस् त। असम्म तपाईँले गर्न भ्याउनु भएको छ? छैन। खालि यो सुदन गुरुङ, बब्लु यिनीहरू जस्ता आन्दोलनमा भाँड्ने र आन्दोलनलाई चाहिँ डाइभर्ट गर्ने, आन्दोलनलाई हाइज्याक गर्ने यो बरवारा फाउन्डेसनका प्रतिनिधिहरूलाई चाहिँ लिएर तपाईँ बुझ्दै हुनुहुन्छ कि मैले चुनाव गराउँछु र इतिहास लेख्छु। सिंहदरबारमा तपाईँको नामको फोटो मात्र टाँसियो, तपाईँले केही गर्न सक्नुहुन्न।